काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका समर्थकहरूले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अनफलो अभियान चलाइरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा बालेन र एमाले बीच टसल देखिएसँगै अनफलो अभियान चलेको हो। महानगरका प्रमुख बालेनले प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै सामाजिक सञ्जालमा पोखेको आक्रोशले ओलीको सामाजिक सञ्जालमा उनको फलोअर्स घट्ने क्रम जारी रहेको छ। आफ्नो पोस्ट फेसबुकबाट गायब भएपछि बालेनले लेखेका थिए, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। उनको यो स्ट्याटस पछि समर्थकहरूले प्रधानमन्त्री ओली विरुद्ध अनफलो अभियान चलाएका हुन्। 6,62,000 जनाले केपी शर्मा ओलीको फेसबुकलाई फलो गरेकोमा हामीले यो रिपोर्ट तयार पार्दासम्म ओलीको फेसबुक पेजमा फलोअर्स 5,91,000मा झरेको छ। केही दिन यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहेका छन्। एमाले प्रदेशसभा सदस्यको घरबाट बालिकाको उद्धारको विषयमा बालेन र एमाले कार्यकर्ता ओली विरुद्ध आक्रामक बनिरहँदा एमाले कार्यकर्ता पनि बालेन विरुद्ध आक्रामक बनेका छन्। बालेनलाई आइतबार भदौ 16 गते एमालेकी प्रदेश सांसद रेखा शर्माले नाबालिकालाई घरेलु कामदार राखेर हिंसा गरेको दाबीसहित फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेका थिए। सांसद शर्माको विषयमा कुनै कारबाही नभएको भन्दै बालेनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए। बालेनले स्ट्याटसमा यस्तो लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनुभन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउने हो। तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ, समाउनलाई बन्द छ। सायद तपाईँका लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गुहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने, किन समाउने? त्यससँगै काठमाडौँ महानगरका मेयर बालेन शाहले आफ्नो स्ट्याटसलाई फेसबुकले हटाइदिएको उनको सचिवालयले दावी गरेको थियो। त्यसपछि मङ्गलबार नै बालेनले पोस्ट हटाउने होइन, दोषीलाई कारवाही गर्नु पर्यो भन्ने पोस्ट गर्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गरेका थिए। त्यसपछि बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्न सुरु गरेका हुन्। केही समय अघि मात्र प्रधानमन्त्री ओलीसँग बालुवाटार पुगेर खोला किनारको जग्गाको मापदण्डका बारे ज्ञापन पत्र बुझाएका बागमती प्रदेशको टोली र एमाले अध्यक्षप्रति लक्षित गर्दै बालेनले लेखेको स्ट्याटसले हल्ली खल्ली मचाएको थियो। यसैबीच नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउका अध्यक्ष समिक बडालले मेहेर बालेनको भारतीय खुफिया एजेन्सी र लगायत अन्यसँग सम्बन्ध रहेको र काठमाडौँको लाजिमपाटमा गोप्य रूपमा योजना बनाउने गरेको आरोप लगाएपछि सामाजिक सञ्जालमा बालेनको स्ट्याटस एकपछि अर्को निरन्तर आइरहेको छ। त्यसो त एमाले र बालेनबीच काठमाडौँको नदी किनारको 20 मिटर क्षेत्र खाली गराउने विषयमा पनि विवाद छ। एमाले यस विरुद्ध सङ्गठित रूपमै विरोध र ज्ञापन पत्र काठमाडौँ महानगरलाई बुझाएको थियो। यो विषय महानगरकै नगरसभामा पनि प्रवेश भएको थियो। बैठकमा उपमेयर सुनिता डङ्गोल र केही वडाध्यक्षहरूले बालेनको आलोचना समेत गरेका थिए। यसैगरी सुकुम्बासी बस्तीमा डोजर चलाउँदा होस् वा सार्वजनिक जग्गाको विषयका साथै फोहोर व्यवस्थापन र फुटपाथ विस्तारमा एमाले समर्थकहरूको अवरोध देखिएको भन्दै मेहेर बालेनले सामाजिक सञ्जालका माध्यमबाट विभिन्न समयमा आक्रोश पोख्दै आएका छन्। स्थानीय तहको निर्वाचनकै समयमा काठमाडौँमा एमालेका मेयरका उम्मेद्वार केशव स्थापितले बालेनप्रति गरेको जातीय र व्यक्तिगत टिप्पणीले समेत बालेनलाई एमालेप्रति हेर्ने दृष्टिकोण सकारात्मक रहेको देखिँदैन। त्यस्तै महानगरका उपमेयर सुनिता डङ्गोलको असहयोगले समेत पछिल्लो समय उनलाई एमालेप्रति झन आक्रोशित बनाएको राजनीतिक गतिविधिहरूले प्रस्ट्याउँदैछ। बालेन मेयर पदमा जित्ने झन्डै निश्चित रहेका बेला बालकोटमा एमाले अध्यक्ष ओलीलाई भेट्न गएको चर्चा होस् वा निर्वाचित भइसकेपछिको भेटमा एमाले अध्यक्ष ओलीले बालेनलाई तबला उपहार दिँदाको क्षणले जति चर्चा पाएको थियो, त्योभन्दा पछिल्लो समय बालेनको सामाजिक सञ्जालमा एमाले र एमाले अध्यक्ष ओलीप्रति लेखिने स्ट्याटस राजनीतिक वृत्तमा मात्र नभएर जताततै चर्चा परिचर्चाको विषय बनेको छ। ओली र बालेन बीचको विवाद पछिल्लो समय चर्किएको छ। खोला किनारका बस्ती हटाउने विषयबाट सुरु भएको यो विवादले सामाजिक सञ्जालमा अहिले डिजिटल बहिष्कार अभियान समेत सुरु भएको छ।